दर्शकवृन्द, देशको अवस्था तपाईँ हामी सबैलाई अवगत नै छ। हिजो भर्खर, हिजो मात्र 26 गते 11:30 बजे सुर्खेत पञ्चपुरी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष खिमबहादुर बैगलाई वडा कार्यालयमै हुलेर शिक्षकहरूले चाहिँ कुटपिट गरेको भन्ने खबर बाहिरिएको छ। वडा अध्यक्ष खिमबहादुर बैगका अनुसार उहाँले विद्यालयको शैक्षिक सत्र 2079 सालदेखि विद्यालयमा के कस्तो विद्यार्थीको अवस्था के कस्तो छ त्यसको विवरण अनि विद्यार्थीको विवरण, शिक्षकको विवरण, साथै आर्थिक अवस्था के कस्तो छ त्यो चाहिँ पठाउन चाहिँ विद्यालयका हेड सरहरूलाई बारम्बार आग्रह गर्दा पनि शिक्षकहरूले नटेरेको भन्ने चाहिँ उहाँले भनिराख्नु भएको छ। र त्यसपछि चाहिँ अहिले जो PMT भन्ने फारम, जो छात्रवृत्तिको लागि भर्नुपर्ने फारम, त्यसमा चाहिँ एउटा स्थानीय तहको प्रतिनिधिको पनि सिग्नेचर चाहिने हुन्छ। त्यसमा त्यो चाहिँ सिग्नेचर गर्न जाँदा चाहिँ वडा अध्यक्षले त्यसमा चाहिँ सिग्नेचर नगरिदिँदा यो घटनाक्रम चाहिँ भएको भन्ने वडा अध्यक्षको भनाइ, खिमबहादुर बैगको भनाइ छ। पञ्चपुरी नगरपालिका वडा नम्बर 7 को मालिका मावि पैसरा का शिक्षक भीमप्रसाद पोखरेल, टीकाराम बुढा, कर्णबहादुर देउबा, बिर्खबहादुर सहकारी र कार्यालय सहयोगी डम्बरबहादुर देउबा र शान्ति प्रावि सान्यका रामबहादुर देउबा र उक्त विद्यालयका कार्यालय सहयोगी मानबहादुर बुढा मिलेर चाहिँ उहाँलाई कुटपिट गरेको भन्ने वडा अध्यक्षले आरोप लगाइराख्नु भएको छ। र अहिले वडा अध्यक्ष उपचारको क्रममा चाहिँ सुर्खेतमा उपचार हुनुहुन्छ। र कुटपिटको क्रममा चाहिँ वडा अध्यक्षकै क्याबिनमा ढोका थुनेर कुटपिट गरिएको र कुटपिट गर्ने क्रममा चाहिँ त्यहाँ भएका कुर्सी साथसाथै ल्यापटप पनि फुटेको छ, तोडफोड भएको छ भनेर वडा अध्यक्षले हामीलाई चाहिँ जानकारी दिनुभएको छ। अब दर्शकवृन्द, शिक्षक समाजको एउटा जिम्मेवार वर्ग हो। अब यसरी शिक्षकहरूले कुटपिटमा उत्रिएपछि शिक्षकको पेसाको नैतिकतामाथि नै प्रश्न चिन्ह खडा हुने डर चाहिँ छ। समाजलाई कुन दिशामा लग्ने भन्ने एउटा वर्गले नै त्यसरी वडा अध्यक्षको वडा कार्यालयमै गएर कुटपिटमा उत्रिनु यो चाहिँ अलिकति शोभनीय देखिएन। र यस्ता समाचारहरू पनि हामीलाई एउटा शिक्षक वर्गले कुटपिट गरे भन्ने एउटा समाचार बनाउन पनि अब अर्कोचोटिबाट बनाउन नपरोस् भन्ने पनि हामी अपेक्षा गर्दछौँ भन्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।